सर्वप्रथम त जति पनि जोडिनु भएको छ मेरो यो युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण साथीभाइ, इष्टमित्र, सम्पूर्ण फ्यामिली, परिवार, रिलेटिभ्स सम्पूर्णलाई एकमुष्ट तरिकाले दर्शन नमस्कार गर्न चाहन्छु। र फेरि पनि आज एउटा भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुन लागेको छु र तपाईँहरूलाई परदेशको ठाउँमा यसो छुट्टीको समयमा एक्लै भए पनि यसो अब यी परदेशको बाटाहरू अथवा गोरेटोहरूलाई पछ्याउँदै जाने क्रममा यसो एउटा सानो भिडियो प्रस्तुत गर्न मन लाग्यो। म तपाईँहरूलाई आफ्नो अनुहारलाई छोपेर यो बाहिरको वातावरणलाई म तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु र स्वीकार गरिदिनु होला। जिन्दगी एउटा यस्तो छ कि नमुना, तपाईँ हामीले जीवनदेखि धैर्य गरेर पछ्याउनु पर्ने हुन्छ। र यति भन्दै म तपाईँहरूलाई यसो अगाडिको दृश्यहरू म हेराउन चाहन्छु है त। हेर्नुहोस्, म यहाँबाट सुरु गर्दै गइरहेको छु तपाईँहरूलाई। यो दमामको सुकोबाट अलिकति यता यो पुरानो होम स्टोर, जहाँ धेरै समय पहिला भनौँ एउटा आगो लागेर भनौँ के भएर यो बन्द भएको अवस्थामा छ, अहिलेसम्म यस्तै नै छ। र यसकै यतापट्टि चाहिँ एउटा फ्यामिली चोइस भन्ने एउटा मार्केट छ। त्यसपछि यहाँबाट सिधा म जुन मैले आफ्नो होइन ड्युटी भनौँ गर्ने एउटा पहिलाको मार्केट एक्सप्रेस लुलुतिर जाने बाटो हो यो। म त्यतातिर हिँड्दैछु। अनि अर्को कुरो जुन तपाईँ हामीलाई एउटा जीवनमा एउटा सधैँ स्वास्थ्य, एउटा राम्रो ज्ञान, अब हुन त सबैलाई यो कुरा मन पर्दैन, त्यही पनि म तपाईँहरूको माझमा यसको बारेमा जानकारी दिन मन लाग्यो। किनकि अहिले म जहाँ हिँडिरहेको छु, जहाँ जाँदैछु, म त्यो एउटा यस्तो कम्पनीमा जाँदैछु जहाँ हामीले आफूलाई एउटा स्वास्थ्य मात्र नराखेर जीवनमा एउटा सफलता प्राप्त गर्ने एउटा तिन पुस्ते पुस्ता भनौँ, तिनवटा खुड्किलो हामीले प्राप्त गर्न पनि सकिन्छ। जुन हामीले एउटा सरल तरिकाले अथवा एउटा हिसाबले चाहिँ म यो डिएक्सन अफिसतिर जाँदैछु र स्वीकार दिनु होला। हुन त अब डिएक्सन भन्ने बित्तिकै सबैलाई थाहा छ डिएक्सन भन्ने, तर त्यसको बारेमा चाहिँ प्रायः जस्तो कमै मात्रालाई थाहा छ। गर्मीको सिजनमा हिँड्नु पनि पर्थेन होला, त्यो तपाईँ हामीले बुझ्नुपर्छ। हुन त राम्रोलाई भन्दा नराम्रोलाई अगाडि सोच्ने हाम्रो विचार छ, त्यसैले यी कुराहरूलाई ध्यानमा राख्नुहोला। र म हिँडिरहेको छु तपाईँहरूको माझमा जिन्दगी के हो कसो हो भनेर बल्ल तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। भन्न त के भनौँ खै, अब भन्ने कुराहरू सबै सर्टकटमा बताइसकेँ, अब बुझ्नै पर्ने कुराहरू तपाईँहरूले नै हो। र यति भन्दै मेरो यही छोटो यो भिडियो तपाईँहरूको माझबाट ओझेल गराउन चाहन्छु। र फेरि पनि समय मिलेमा फेरि अरू भिडियोहरू पनि तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। र अहिलेलाई चाहिँ यो बाई बाई। र मैले भनेको कुराहरूलाई निहाल्नुहोला, बुझ्नुहोला अनि मलाई सम्पर्क गर्नुहोला। हस् त, धन्यवाद। ल फेरि म तपाईँहरूको माझमा यो डिएक्सन अफिसको नजिक नजिकै आइपुग्न लागेको छु। अब एउटा यहाँबाट हिँड्दै जाँदाखेरि बिचमा एउटा सिङ्गल छ, त्यसपछि त्यो कटिसकेपछि अलि उता डिएक्सन अफिस आउँछ। हेर्नुहोस्, हाम्रो यो जिन्दगीको यात्रा भन्दा पनि यो सङ्घर्ष गर्ने यात्रा धेरै लामो हुन्छ।
तर कुन सङ्घर्ष गर्दाखेरि छोटो हुन्छ त्यो तपाईँ हामीले बुझ्न सकेका छैनौँ। त्यही पनि हामी हिँडिरहेका छौँ, लम्किरहेका छौँ, दौडिरहेका छौँ। आफ्नो जीवन निर्वाह गर्नको लागि केही न केही एउटा चाहनाहरूलाई प्राप्त गर्नको लागि हामी दौडिरहेका छौँ। तर कुन ठाउँमा कसरी दौडिने, के कस्तो तरिकाले दौडिने भन्ने कुरा हामीले अझसम्म बुझेका छैनौँ, बुझ्न पनि चाहेका छैनौँ। यदि बुझेको भए हामीले यसरी यो गर्मीमा यसरी हिँड्नु पर्दैन थियो। र अर्को कुरा यो यता देख्नुभएको छ, यो खाम्सा मार्केट भन्छन् यहाँ पहिला, अहिले यतिखेर चाहिँ बन्द भएको छ, खै के कारणले त्यो त थाहा भएन। र यतिखेर म सिङ्गलमा अड्किरहेको छु। यो सिङ्गल खोल्ने बित्तिकै एकछिनपछि तपाईँहरूलाई म डिएक्सन अफिसको एउटा देखाउने छु। डिएक्सन अफिस हेर्नुहोस्, जता हेऱ्यो उतै हेऱ्यो बाटै बाटाहरू, जता गयो उतै राउन्ड जङ्क्सन भेटिन्छ। जीवनको एउटा यात्रालाई निहालेर हेर्ने हो भने जिन्दगी छोटो पनि छ तर सङ्घर्ष पनि छ। तर जति पहिलाको जिन्दगीमा अलिकति लामो जस्तो देखिन्थ्यो, तर अहिलेको जिन्दगी अलि लामो छैन, छोटो छ, परिवर्तन भएको छ। जति जति मानिसहरूको विकसित हुन्छ उति उति जिन्दगी पनि छोटो हुँदै जान्छ। अलिकति यता क्रस गरेर आएको छु, अलिकति गाह्रो गाह्रो पनि हुन्छ होइन। हेर्नुहोस्, गाडीहरू हिँडिरहेका छन्, बाटाहरू हिँडिरहेका छन्, गाडीहरू अलिकति मिस्टेक भयो भने मान्छेको ज्यान पनि जान सक्छ। गाह्रो छ जिन्दगीमा ड्राइभर बन्नु पनि। सिग्नल काटेर अलिकति अगाडि पुग्यो भने पनि अब आफ्नो सेलेरी काट्छ भन्ने डर हुन्छ। धेरै ध्यान पुऱ्याएर गाडी चलाउनु पर्ने हुन्छ, यात्रा गर्नुपर्ने हुन्छ। यसो छुट्टीको समय भनौँ या के भनौँ है, त्यही मौकालाई पारेर आज यसो डिएक्सन अफिसतिर यसो आइदिउँ भनेर आएको छु। समय त मिल्दैन, त्यही पनि आज यसो नजर लगाएको छु। ल, अब बाटो पनि क्रस गरिसकियो। अब एकछिनपछि तपाईँहरूको माझमा डिएक्सन अफिस आउनेछ। तपाईँहरूको माझमा यसो एउटा तस्बिर आउनेछ। जिन्दगीदेखि टाढा टाढा हामी स्वदेशबाट टाढा आएका छौँ। यो जिन्दगी यस्तै छ। हेर्नुहोस्, ऊ तपाईँहरूको माझमा अब ऊ हेर्नुहोस्, डिएक्सन अफिस देखिएको छ, परबाट डिएक्सन भनेर लेखिरहेको छ। तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, लिने मान्छेहरूको एकदम कहिलेकाहीँ राम्रोको लागि एकदम राम्रो छ। हामीले लिनुपर्छ, युज गर्नुपर्छ। अहिलेको अवस्थामा हामीलाई कुन बेला कुन बिमारीले समात्छ त थाहा हुँदैन। त्यसै भएर हामीले यी प्रडक्टहरूलाई नियमित रूपमा धेरै नभए पनि एउटा एउटा प्रडक्टहरू तपाईँले युज गर्नुभयो भने शरीरलाई एकदम राम्रो काम गर्छ। ल हेर्नुहोस्, डिएक्सन अस्ट्रेलिया आएको छ।
म भित्र पसिसकेको छु। यही अन्त्य गरिदिन्छु म।